Yeah guys, welcome back to another reaction. So अलिकति मुड यस्तै तलमाथि भइरहेको बेलामा मलाई चाहिँ यही च्यानल आउन मन लाग्छ हैन। सो पर्वत बस्नेत ब्रोबाट आएको छ बालेन स्टिल मिसिङ भन्ने। सो पार्लियामेन्टमा के हो चलि नै रहेछ, हामीलाई थाहा छ। पार्लियामेन्टमा बालेनजी देखा पर्न छोड्नु भएको छ, त्यो कुराले मान्छेहरूलाई तनाव लागेको छ। अब एक ठाउँबाट हेर्दाखेरि यस हैन, जहिले पनि के भन्छ बोल्नुपर्छ, जहिले पनि आएर के भन्नुपर्छ भन्ने छैन, बढी बोल्दैमा काम हुन्छ भन्ने पनि छैन हैन। पहिला काम गरेर देखाउने अनि त्यसपछि बोल्ने, त्यो एउटा शैली राम्रो त हो। तर अब कहिलेकाहीँ चाहिँ यसो आइदिएर सांसद यसो भवनभित्र छिर्दिएर यसो हुन्छ नि, अरू अरू सांसदहरूलाई पनि यसो म छु है छु भनिदिनु देखाइदिनु चाहिँ राम्रो हुन्थ्यो। अब के भन्ने के गर्न खोजे हुन् पछि थाहा हुन्छ, let's see. ल हामी अहिले चाहिँ जोक्सहरूतिर आउँ, मिम्सहरूतिर आउँ। QR code scan मारो भाइ लोग, स्क्यान मारो, कोही कोही यी क्युआर कोड स्क्यान मारो। कहाँ कहाँ जा त नि के ए सर्च हर्के आउँछ के हो यस्तो? What fuck, हर्के भनेर आउँदो रहेछ नि त क्युआर सर्च गर्दा चाहिँ। राइट, सो क्युआर सर्च गर्दा चाहिँ गाइस जस्तो आउँछ हर्के भनेर है। अनि let's go, के छ?
क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
I mean यहाँ लास्ट क्रिएटिभ भएको छ यार अहिले एमपिजहरू सबजना यताउति मान्छेहरू सबजना लास्ट क्रिएटिभ भएको छ।
धन्यवाद, जय माटो, जय देश।
Oh my God.
मान्य सदस्य के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
तय प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ। हेर्नुहोस् ल, यहाँ हेप्नु भयो क्या,
यहाँ हेप्नु भयो क्या।
अच्छा। सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
तर यो स्याभेज लाइन चाहिँ हो है, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। बट होइन हुन्छ नि, एन्सर दिनको लागि ल उहाँको तर्फबाट मैले दिन्छु भने दुईजना राजी भइसकेपछि दिनलाई केही पनि हुन त हुँदैन। अब बुझ्दिनँ म यस्तो कुराहरू।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ।
डिप्रेसन।
Depression depression.
होइन मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको पूर्ण।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
यहाँ हामी चाहिँ आएर दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
लास्ट केटाकेटीहरू के स्प्लिट्स भिल्ला हेर्छौ के यो रोडिज हेर्छौ? रोडिज अलिकति डिफ्रेन्ट भयो, बट लाइक यो बिग बस हेर्छौ। हाम्रो रियल बिग बस त त्यहाँ चलिरहेछ होइन, सांसद भवनभित्र। That's the real shit.
चाहियो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनुलाई।
उहाँलाई त अहिले नि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए रहरले।
50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
Are you comedy me?
I mean true. होइन, कस्तो कति साह्रो मात्र हुन्छ नि अब त्यो रिस डाहा खेदो भन्ने कि त्यो I don't know impatience भन्ने कि के भन्ने।
भएको त कति न भएको छ र, त्यत्रो वर्षौँसम्म त झुलाउँदाखेरि झुलियो भने, मैले झुल्नु भने होइन, मैले भने चाहिँ लाइक एटलिस्ट एउटा पोइन्ट त आओस् कि यो चाहिँ अब बेसी भइरहेछ है, यो चाहिँ बेसी भइरहेछ, अब यो टाइमसम्म त यति कमिटमेन्ट पुरा हुनुपर्ने हो, सो त्यति भइरहेछ भन्ने एउटा पोइन्ट त पुगोस् न यार। एक महिना डेढ महिना त राम्रोसँग नपुग्दाखेरि, 2 महिना त राम्रोसँग नपुग्दाखेरि अलरेडी नै राजीनामा दिए भनेर कराउन थालिसक्यो, के भन्ने?
म तिमी बिना अधुरो, are you comedy me भन्न मन लाग्छ क्या मलाई।
Are you comedy me?
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
हामीले प्रश्न सोध्न पाउने हो कि होइन?
हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
दिनुपर्छ, दिनुपर्छ।
सभामुखजीले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
5 वर्ष गर्छौँ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त सभामुखको रुलिङ।
ठिक छ त, ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी रेडी छु म।
तयार हुनुहुन्छ?
धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो, सरकार डरायो,
सरकार डरायो।
ये तो लेटेस्ट न्यूज है।
हाम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन, अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन।
ताली बजाऊ, सो अर्कोजीको लागि चाहिँ म अहिले घरमा मेरो भान्जाहरूको लागि गीत बजाएर आउँछु। ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। सो त्यही गर्नुपर्ने भइरहेको छ हामीले अर्कोजीको लागि। Let's do that.
तर म बोल्दा अस्ति ताली बजेन होइन, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो। एकैचोटि दुईटा बाइक कुदाउन सकिन्छ?
मेरो दिमागमा पनि यही आएको थियो, यही आएको थियो। Yes Ajay Devgan bro, bro what you talking.
कैसा लगा मेरा मजाक?
उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
तपाईँहरूको मुख्य चित्त दुखाइ चाहिँ कहाँ हो?
हामीले चित्त दुखाएकै छैनौँ, जनताले भनेको कुरा भनेका छौँ। हाम्रो के सरकारसँग हाम्रो टसल छ भन्नु खोज्नु भएको?
तपाईँहरूको पोल खोलाखोल भयो
संसदमा हाम्रो के सरकारसँग टसल छ भने?
सत्तारूढ रासोपाको सांसद आशिका तामाङले काउन्टर गर्नु।
बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र स्वयम्भूमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ?
Oh my God.
प्रधानमन्त्री
See? उहाँलाई त सब थाहा छ।
चाहियो भन्न पनि पाइयो। 24 घण्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो।
तपाईँलाई साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ, अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम।
जस्तो कि
खत्तम। तपाईँहरू आफूले पनि भेट्न पाउनु भएको छैन अरे क्या, रासोपाको सांसदहरूले पनि अहिलेको सर नेपालको प्रधानमन्त्री भनौँ, रासोपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन, के हो ठ्याक्कै रहस्य?
दिनकै भेटिरहनु पर्ने, दिनकै अँगालो हालेर हिँडिरहनु पर्ने प्रधानमन्त्रीसँग भन्ने त्यो कहीँ पनि हुँदैन।
एक्ज्याक्टली।
अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने तर विद्वान कसरी भनिन्छ?
हजुर, कसरी?
विद्वानका परिभाषा के के हो, यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु।
कस्तो
डिप्रेसन।
हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन, अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन।
तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्ले कार्ड लिएर बसिरहनु भएको छ, हेर्नुहोस् त बिचरा।
बिचरा।
प्रधानमन्त्री भागिराख्नु भएको छ।
हजुर,
भागिराख्नु भएको छ कि उहाँ आफ्नो कार्यव्यस्ततामा भए पनि अर्थमन्त्री
के कार्यव्यस्तता हुन सक्छ?
होइन, म एउटा कुरा चाहिँ बुझ्दिनँ, लाइक अब अलरेडी नै कति 4-5वटा त लिइसक्यो क्यारे आफ्नो उसमा, मन्त्रालय आफ्नो ठाउँमा लिइसक्यो, बालेनजीले। अब त्यतिको लिएको मान्छे बिजी त होला नि हो, होइन र? अब कि त होइन भित्र अर्कै केही गुल्छलले उडाएर आइरहेछन् भने आफ्नो ठाउँमा छ, we don't know, हामीले हेरेको छैनौँ। बट नर्मली यसरी हेर्दाखेरि एउटा काम गर्ने मान्छे त बिजी हुन्छ भने चार पाँचवटा काम गरिरहेको मान्छे बिजी हुँदैन त, भइहाल्छ नि। प्लस त्यसमाथि अर्को त्यो बाहेक पनि अर्को काम गरिरहेको छन्, that's like social media influencer. डिडिसीको sales कति इन्क्रिज गरिदिए, you know that 10 to 15% जस्तो लाग्यो डिडिसीको सेल्स इन्क्रिज भएको छ। सो सी
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, 2 महिना भएको छैन सरकार बनेको, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू।
नारा हामीले दुई तिनवटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्न पाउनु परेन।
राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त? राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त?
क्या क्या
What is this?
सयौँ थुङ्गा भनेपछि सयौँ थुङ्गा हुनु पर्यो त्यहाँ त।
एकदम
वाउ बालेन सरकार जनताको मत।
कसले भन्यो त्यस्तो? कुन जनताले त्यस्तो?
उहाँको बारेमा तपाईँ एउटा मात्र तपाईँकै आफ्नै कमेन्ट हेर्नुहोस्। उहाँका
कमेन्टमा त त्यो त पैसा दिएर राखेको मान्छे हुन्छ नि, त्यस्तो हुन्छ, भइहाल्छ।
त्यस्तो पनि हुन्छ, हामी त त्यस्तो भोक्ता मान्छे छैनौँ,
कमेन्टमा पैसा दिएर राखेको मान्छेहरू हुन्छ। मलाई पनि प्लिज पैसा दिनुहोस्, म पनि आउँछु तपाईँकोमा राम्रो कमेन्ट गर्न।
थाहा छैन।
त्यो त सबै हामीलाई थाहा छ नि। पहिला उहाँहरूले चुनाव जित्दा नि त्यसरी जित्नु भएको हो।
डिप्रेसन।
Depression, yes,
प्रधानमन्त्रीज्यू नै नआउने, मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म चल्दिएको।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु।
यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले। विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
nice.
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
अहिले यसो मैले पूर्वकातिरका यसो साथीहरू कुरा सुन्छु, त्यो साथीहरू अब के हो थाहा छैन। यहाँ हामीलाई हैरान भएको थियो, यो हैरानबाट उ गर्नलाई उहाँलाई जिताएर काठमाडौँतिर पठाइदिएछन् होइन।
त्यहाँका जनता यो हल्ला गरेर मान्छेलाई बसी खान नदिएर, मान्छेलाई उभि खान नदिएर, मान्छेको पिरै पिरले चाहिँ मान्छेले जिताएर यो विकास होला निकास होला भन्दा पनि यताको हल्ला काठमाडौँतिर जाओस् भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ।
कम्ती पूर्वेली साथीहरूले हामीले ढुक्कले सुत्न पाएछौँ भने जस्तो यसो प्रतिक्रियाहरू हेर्छु मैले, यो मेरो कुरा भन्दा पनि।
सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले अब सांसदको पनि गर्नुभयो।
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि गएर।
होइन।
फेरि दिदी उल्टै बोल्छन्।
मोबाइल चलायो भनेर धेरैले चाहिँ के गरेको छन् भने मलाई संसदमा बसेर पनि मोबाइल चलाएको छ, यसले चाहिँ काम गरेको छैन, भयो सुनेको पनि छैन भन्छ। तर मेरो चाहिँ के छ त भन्दाखेरि मेरो दिमाग चाहिँ म जे गरे पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु, अहिलेसम्म म बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ क्या।
पहिलादेखि
यो त एकदम कनेक्ट गान्छु म, एकदम। म नि यस्तै हो, म एउटा काम गर्दा गर्दा चाहिँ फेरि दिमाग अर्को ठाउँमा पुगिसकेको हुन्छ। म रियाक्ट गर्दा गर्दा नि म कहिलेकाहीँ जोन आउट हुन्छु, कहिलेकाहीँ केही न केही कुरामा। So yeah, I agree Mister Mahabir Pun, I agree sir, I do.
म बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ क्या।
पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय?
बाँदरको बारेमा।
यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
यस, पाएन, छैन,
तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो।
छैन।
यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुन पनि हुँदैन।
कुछ समझे दया?
हजुर।
सर।
हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ।
त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो मान्य सदस्य।
खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि मन सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
बालेनजी, मेरो नम्बर टिप्नु त, इम्पोर्टेन्ट कुरा गर्नु छ।
हजुर भन्नुहोस्।
90123 पाइसे चौचित।
टिपे, धन्यवाद। ठिक छ।
हेलो हर्काजी, हेलो बालेनजी, के छ हालखबर? मलाई नमस्कार भन्नुहोस् त, अनि म नमस्कार फर्काउँछु। नमस्कार। नमस्कार। हामीलाई चुप लगाउने हो भने उपसभामुख हामीलाई दिनु पर्यो।
वाह।
अनि तपाई चुप बस्ने भनेको होइन?
2 हप्ता चुप बसेँ त, अब गृहमन्त्री हामीलाई दिनुस्।
Oh my God.
सधैँ चुप बस्छु।
गृहमन्त्री तपाईलाई दिन मिल्दैन।
यस्ता नाथे गृहमन्त्री।
यो कसरी लिक भयो? यो कन्भर्सेसन कसरी लिक भयो? एकदम रियल कन्भर्सेसन जस्तो लाग्यो त। Legit, legit, legit. I mean, yeah, interesting चाहिँ छ। लाइक अहिलेको नेपालको पोलिटिक्स is really interesting होइन। ठाउँ ठाउँमा धेरै अचम्म अचम्म कुरा पनि भइरहेछ होइन। कतिको प्रति जग्गाहरू यताउति गइरहेको छ होइन। प्रति जग्गामा घर बनाएका ठाउँ उयो गरेकाहरू सबैजनाको ब्यान्ड बाजा बजिरहेछ होइन। अब धेरै कुरा पोजिटिभ पनि छ। अब त्यसबाट डेफिनेटली कतिजना एङ्गर हुन्छ, त्यो नेगेटिभ पनि हुन्छ। कतिवटा प्लानिङ्सहरू प्रपर देखिरहेको छैन। But I think being an Arsenal fan, trust the process. यति हो, यो तिनवटा वर्ड, ट्रस्ट the process. किनभने सुरुमै डाङडुङ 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 एकदम भइरहेछ, अचानक के भयो के भयो के भयो जस्तो भइरहेछ। बिस्तारै त्यो कुरा भत्केर बनाउन राम्रोसँग थाल्यो भने everything will be great. So त्यही हो, होप छ, आश त राख्नै पर्छ। होपमै दुनियाँ कायम छ, आशमै दुनियाँ कायम छ। So let's hope for best. अब बालेनजी आउनुपर्छ पर्दैन होइन, त्यो सांसदमा डिस्कस भइरहेको छ। तर नआएर पनि काम भइरहेछ भने जनताको लागि ठिक्क कुरा हो होइन। नआएर त्यो उयसमा अगाडि जे पायो त्यो बोलेर मतलबै भएन होइन। तर आएर पनि काम भइरहेको छैन भने त्यो that's not going to make any different. पहिलाकोले पनि त आएर गफ हानेर गएकै हो। सो उहाँ पनि आएर गफ हानेर जानुहुन्छ भने त्यो सेम कुरा हो। हामीलाई सेम कुरा चाहियो भए त फेरि पहिलाकै पार्टीलाई दिन्थ्यो होला नि त, सेम कुरा चाहियो होइन। सो त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye bye.